नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सप्तरी २ मा सीके राउतलाई आफ्नै पूर्व सहकर्मीको चुनौती, गत निर्वाचनको जित दोहोर्याउन कठिन। सतीश सिंह, शरद सिंह यादव र उमेश यादव मुख्य प्रतिस्पर्धी। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 49 जनाको उम्मेदवारी फिर्ता, 5 जना विरुद्ध दावे विरोध परेकोमा रेशमलाल चौधरीको उम्मेदवारी खारेज, 4 जनाको यथावत। प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि निर्वाचन प्रहरी छनौट प्रक्रिया जारी, 1,33,000 प्रहरी भर्नाका लागि लिखित तथा मौखिक परीक्षा हुँदै। र पोखरामा टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला पुरुष भलिबल प्रतियोगिता सुरु, सशस्त्र प्रहरी र आर्मीको जित, महिलातर्फ न्यू डायमन्डको विजयी सुरुवात। आजको प्रदेश समाचार सुरु गरौं सप्तरी निर्वाचन क्षेत्र नम्बर २ मा रोचक चुनावी भिडन्त हुने सम्बन्धी समाचारबाट। सप्तरी निर्वाचन क्षेत्र नम्बर २ बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका जनमत पार्टीका अध्यक्ष सीके राउतलाई पुराना सहकर्मीबाटै चुनौती थपिएको छ। गत निर्वाचनमा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गरेर संसद पुगेका राउत यसपटक आफ्नै पूर्व सहकर्मीहरूको घेराउमा परेका छन्।
जनमत पार्टीका अध्यक्ष सीके राउत सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। गत निर्वाचनमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गरेर संसद पुगेका राउत यसपटक आफ्नै पूर्व सहकर्मीको घेराउमा परेका छन्।
त्यसलाई यदि यो अस्थिरताबाट निकास दिनु छ भने त्यो पनि जनमत पार्टीकै दर्शनले दिन सक्छ र विकास टेन्जिबल रूपमा दिनु छ भने त्यो अवधारणा पनि, त्यो भिजन पनि, त्यो लङ टर्म सोल्युसन पनि जनमत पार्टीसँगै छ। त्यही भएर निकास र विकासको लागि यसपालि जनमत पार्टीले पहिलाभन्दा धेरै राम्रो मत ल्याएर सबै ठाउँमा विजय हासिल गर्नेछ भन्ने हामीले प्रबल विश्वास।
त्यहाँ जनमत पार्टीबाटै मध्य प्रदेशका मुख्यमन्त्री बनेका स्वाभिमान पार्टीका नेता सतीश कुमार सिंह उम्मेद्वार बनेपछि राजनीतिक सरगर्मी बढेको छ। भदौ 23 र 24 को जेन्जी आन्दोलनको क्रममा अध्यक्ष राउतसँग टकराव बढेपछि मुख्यमन्त्री पद गुमाएका सिंहले जनमतबाट विद्रोह गर्दै बाहिरिएर स्वाभिमान पार्टीबाट उम्मेदवारी दिएका छन्।
सबैका यहाँ चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीमा त्यस्तै स्थिति छ। शिक्षाको मधेसको अहिले स्थिति हेर्नुहुन्छ, केही समय मधेस शिक्षामा अग्रगण्य थियो, तर आज सबैभन्दा पछाडि शिक्षामा छ। ती विषयहरूलाई लिएर रोजगारी कसरी हुन सक्छ, यहाँ रोजगारी नयाँ नयाँ ढङ्गले कसरी आउन सक्छ र खास गरी हाम्रो मूल पेसा यहाँका जुन किसानहरूको जुन कृषि छ यसलाई स्ट्रेन्थन कसरी राम्ररी गर्न सकिन्छ त्यतातिरलाई फोकस गरेर हाम्रो यो उम्मेदवारी।
त्यस्तै जनमत पार्टीको राष्ट्रिय प्रवक्ता भएर काम गरेका डाक्टर शरद सिंह यादव आफ्नै नेतृत्वमा जनअधिकार पार्टी खोली चुनावी प्रतिस्पर्धामा छन्। नेपाली कम्युनिस्ट पार्टी परित्याग गरी जनता समाजवादी पार्टी प्रवेश गरेका पूर्व सिंचाई मन्त्री उमेश कुमार यादव र दुई पटक समानुपातिक सांसद बनेकी रन्जु कुमारी झा ठाकुरले नेपाल जनता पार्टीबाट उम्मेदवारी दिएका छन्। त्यस्तै पूर्व सांसद सूर्यनाथ प्रसाद यादवलाई नेपाली कम्युनिस्ट पार्टीले सप्तरी 2 बाट उम्मेद्वार बनाएको छ। यससँगै नयाँ अनुहारको रूपमा नेपाली काङ्ग्रेसबाट सप्तरीका जिल्ला उपसभापति रामकुमार यादव, राष्ट्रिय स्वतन्त्र पार्टीका रामजी यादव, उज्यालो नेपाल पार्टीका डाक्टर दीपक चौधरी लगायत 34 जनाको मनोनयन दर्ता भएको छ।
सीके राउत चाहिँ राष्ट्रिय स्तरको नेता हुनुहुन्छ होइन। गत निर्वाचनमा पनि उहाँ सप्तरी 2 नम्बरबाट विजय हुनुभएको थियो। तर बडो दुःखको कुरा के छ भनेदेखि उहाँकै पार्टीबाट विद्रोही उम्मेदवारहरू उठ्नु भएछ, कोही स्वतन्त्रबाट, कोही चाहिँ कुनै अर्को पार्टीबाट। यो बडो दुःखदायी हो। यसमा के देखिन्छ भने सीके राउतले आफ्ना कार्यकर्तालाई उहाँले चाहिँ जो समन्वय गरी एकताबद्ध राख्न सक्नु भएको छैन। र सीके राउतको जुन एउटा आफ्नै उहाँको छ, उहाँ एक विद्वान हुनुहुन्छ, उहाँ एउटा चाहिँ राष्ट्रिय स्तरकै नेता हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। तर के छ भनेदेखि उहाँले यो सप्तरी 2 नम्बर क्षेत्रमा यसपालि चाहिँ उहाँ ठुलो प्रतिस्पर्धाको मुकाबला गर्नुपर्नेछ र उहाँको राष्ट्रिय छवि जुन छ त्यसमा चाहिँ जो ह्रास आएको छ।
निर्वाचन क्षेत्र नम्बर 2 मा 2074 को प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भएका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा जनमत अध्यक्ष राउतसँग 18,062 मतले पराजित भएपछि 2080 सालमा भएको उपनिर्वाचनमा 12 क्षेत्र नम्बर 2 बाट निर्वाचित भई संसद छिरेका थिए। जसपा अध्यक्ष यादव र जनमतका अध्यक्ष राउत बीच पुनः चुनावी प्रतिस्पर्धा हुने अवस्था आएपछि यादव निर्वाचन क्षेत्र परिवर्तन गरी सप्तरीकै क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएका छन्। दोस्रो संविधान सभा निर्वाचनमा निर्वाचित पूर्व सिंचाई मन्त्री उमेश यादव जसपा नेपाल प्रवेश गरी राउतलाई चुनौती दिएका छन्। पूर्व मन्त्री यादव जसपा नेपाल र लोसपाको एकीकरणले हौसिएका छन् भने जनमत अध्यक्ष राउतलाई उनकै पुरानो सहकर्मीले चुनौती थपेका छन्। त्यस्तै रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह निकटका रामजी यादवको उम्मेदवारीले पनि सप्तरी 2 को चुनावी माहौल गरमाएको छ। सप्तरी 2 का मतदाताले भने कसलाई विजय बनाउने हुन् त्यो भने हेर्न बाँकी छ।
अब 49 जना उम्मेद्वारले मनोनयन फिर्ता लिएको समाचार। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी मनोनयन गराएका 49 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार देशभर 3487 उम्मेद्वारले मनोनयन गराएका थिए। सो मध्येबाट पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका हुन्। त्यस्तै 5 जना विरुद्ध दावी विरोध परेको थियो, जसमा एकजनाको मात्रै खारेज भएको र अन्य 4 जनाको यथावत रहेको पनि उनले जानकारी दिए। आयोगका अनुसार नागरिक उन्मुक्ति पार्टी नेपालका रेशमलाल चौधरीको उम्मेदवारी खारेज भएको हो।
तोकिएको समयमा दाबी विरोधका लागि 5 जनाको दाबी विरोध परेकोमा, 5 जना उम्मेद्वारको विरुद्धमा दाबी विरोध परेकोमा एकजनाको उम्मेदवारी खारेज भएको र बाँकी 4 जनाको चाहिँ खारेज नभएको कुरा आएको नोटिसमा छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दिएका उम्मेद्वारले आज निर्वाचन चिन्ह पाउँदैछन्। उम्मेदवारी फिर्ता लिने प्रक्रिया पूरा गरेपछि निर्वाचन चिन्ह वितरणको कार्यक्रम रहेको छ। देशभरका 165 निर्वाचन क्षेत्रमा 3486 उम्मेदवारी दर्ता भएको थियो। कुल उम्मेदवारी मध्ये 3089 पुरुष, 396 महिला तथा अन्य एकजना रहेका छन्। कुल 275 सदस्यीय प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 जना र प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 165 सदस्य निर्वाचित हुनेछन्। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा खटिने निर्वाचन प्रहरीको छनौट प्रक्रिया देशभर जारी छ। निर्वाचन प्रहरीमा भर्ना हुन 1,97,727 जनाले आवेदन दिएका छन्। अहिले सबै जिल्लामा निर्वाचन प्रहरीको छनौट प्रक्रिया चलिरहेको छ। माघ 12 मा निर्वाचन प्रहरीको नतिजा प्रकाशन गर्ने गरी प्रहरीले तयारी गरेको छ। यसपटकको निर्वाचनमा प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्ना गर्दैछ। सशस्त्र प्रहरीले पहिलो पटक 15,110 जना निर्वाचन प्रहरी भर्ना गर्दैछ। सशस्त्रले जिल्ला सुरक्षा समिति मार्फत भर्ना प्रक्रिया अघि बढाएको छ। दुवै संगठनमा भर्ना हुन आवेदन दिएका मध्ये सुरुको चरणमा पास भएका 1,81,000 प्रतिस्पर्धी अहिले लिखित र मौखिक परीक्षा दिँदैछन्। प्रहरी प्रधान कार्यालयले निर्वाचन प्रहरीमा भर्ना हुन आवेदन दिनेहरूको CRS criminal record system जाँच गर्न थालेको छ। CRS check गर्दा अपराधमा संलग्न भएको वा फरार आरोपीबारे थाहा हुनेछ। निर्वाचन प्रहरीहरूको लिखित र मौखिक परीक्षाको चरण चलिरहँदा जेनजी प्रदर्शनमा उच्छृङ्खल गतिविधि गर्नेहरू र आपराधिक गतिविधिमा संलग्न हुनेहरू पनि भर्ना हुन आएको आशंकामा CRS हेर्न थालिएको हो। यसपटक धेरै जिल्लामा माग संख्याभन्दा थोरैले आवेदन दिएका छन्। जिल्लागत संख्या पूर्ति गर्न छिमेकी जिल्लाबाट छनौट भएका निर्वाचन प्रहरीलाई खटाउने निर्णय गरिएको छ। निर्वाचन प्रहरीले नेपाल प्रहरी जवानको सुरु तलब स्केल सरह प्रतिदिन 869 रुपैयाँ 40 पैसाका दरले 40 दिनसम्मका लागि 34,776 रुपैयाँ पाउनेछन्।
अब भक्तपुर स्थित बाल सुधार गृहको अवस्था सामान्य बनेको समाचार। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहको अवस्था सामान्य बनेको छ। बिहिबार राति बाल सुधार गृहमा दुई समूह बीचको झडपले सुधार गृहको अवस्था तनावग्रस्त थियो। दुई समूह बीच झडप हुँदा नियन्त्रणका लागि ठिमी प्रहरी वृत्तका प्रमुखको नेतृत्वमा टोली परिचालन गरिए पनि प्रहरीमाथि नै ढुङ्गा प्रहार भएको थियो। झडपमा 8 जना बाल विजयकर्ता घाइते भएको जिल्ला प्रहरी कार्यालय भक्तपुरले जनाएको छ। बिहिबार राति 9:45 बजेदेखि बाल सुधार गृहभित्र भएको झडपमा केही प्रहरी समेत घाइते भएका थिए। घाइतेको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा उपचारपछि 7 जनाको डिस्चार्ज गरिएको छ भने 1 जनाको उपचार जारी रहेको प्रहरीले जनाएको छ। दिउँसोदेखि अवस्था सामान्य बन्दै गए पनि सुरक्षाका लागि भने बाक्लो संख्यामा प्रहरी तैनात गरिएको छ। सुधार गृहका दुई समूहबीच भएको झडप आगजनी र तोडफोडमा परिणत भएको थियो र आगो नियन्त्रणका लागि मध्यरातमा भक्तपुर र काठमाडौँका बारुण यन्त्र परिचालन गरिएको थियो। उक्त सुधार गृहमा 145 पुरुष र 24 महिला गरी 169 जना रहेका छन्। अब नारायणी नदीमा बेपत्ता युवकको शव फेला परेको समाचार। नारायणी नदीमा बेपत्ता एक युवकको शव फेला परेको छ। नारायणी नदीमा बिहिबार दिउँसो बेपत्ता भएका भरतपुर महानगरपालिका वडा नम्बर 29 बस्ने वर्ष 29 का सुदेव थापा मगरको शव आज भेटिएको सशस्त्र प्रहरी हवलदार गोताखोर ललित बहादुर खाम्चाले जानकारी दिए। थापा भरतपुर महानगरपालिका वडा नम्बर 1 नारायणी नदी किनारबाट बेपत्ता भएका थिए। सशस्त्र प्रहरीका सहायक निरीक्षक लोकेन्द्र प्रसाद भट्टको नेतृत्वमा रहेको टोलीले नदीमा खोज तलास गरी शव निकालेको हो। सप्तरीको राजविराज नगरपालिकाले पुस्तक प्रदर्शनी सहित विद्यार्थीलाई निशुल्क रूपमा पुस्तक वितरण गरेको छ। सरस्वती पूजाको अवसर पारेर नगरपालिकाले पठन संस्कृतिको विकास तथा पठन शैलीको निरन्तरताका लागि भन्दै पुस्तक प्रदर्शनी गरेको छ। साहित्यिक संस्था साझा प्रकाशनमा एक दिने विशेष पुस्तक प्रदर्शनीको आयोजना गरेर नगरपालिकाले नगर क्षेत्रका आधा दर्जन विद्यालयका छात्र छात्रालाई निशुल्क पुस्तक वितरण गरेको हो। वितरण गरिएका पुस्तकहरूमा स्वास्थ्य, कानून, सामान्य ज्ञान, बाल साहित्य, शब्दकोश, खेलकुद, व्याकरण, निबन्ध, नैतिक शिक्षा लगायतका पुस्तकहरू छन्। प्रदर्शनीको उद्घाटन गर्दै कार्यवाहक नगर प्रमुख इशरत परवीनले वैकल्पिक साधनको बढ्दो प्रयोगसँगै पुस्तक पढ्ने बानी हराउँदै गएकोले पठन संस्कृतिको विकासका लागि विद्यार्थीहरूलाई लक्षित गरी पुस्तक प्रदर्शनी गरेको बताए।
जुन पठन पाठन हुन्छ नि, त्यो हामीले नयाँ परिवर्तन आयो माने हामी, तर के भन्छ मोबाइलले सबै थोक हुँदैन, त्यसको पोजिटिभ नेगेटिभ पक्षहरू पनि हेर्नुपर्छ। र मैले यो कार्यक्रम किन यहाँ राखेँ भने कि कहीँ न कहीँ यो पठन पाठनको जुन कार्यक्रमहरू छ, जुन हामीमा हुने पर्ने गुण उत्पन्न गर्नुपर्छ, त्यो कहीँ न कहीँ गएर लोप भइरहेछ र त्यसलाई हामीलाई बाहिर ल्याउनुपर्छ। खास गरी यसमा विद्यार्थी भाइ बहिनीहरूले आदत बसाल्नुपर्छ, सानै उमेरदेखि आदत बसाल्नु पर्यो, पढ्नु पर्यो। म पनि पढिरहेको हुन्छु कहिले काहीँ टाइम मिल्छ भने, अब त अहिले व्यस्त भयो, नत्र मेरो पनि बानी छ पढ्ने, त्यसबाट धेरै आनन्द मिल्छ।
लामो समयदेखि बन्द रहेको लेखनाथ पुस्तकालय पनि सञ्चालनका लागि नगरपालिकाले आवश्यक बजेट विनियोजन गरिसकेको जानकारी दिँदै उनले यसै आर्थिक वर्षमा पुस्तकालय सञ्चालनमा ल्याउने तयारी भएको बताइन्। कार्यक्रममा नगरपालिकाका शिक्षा संयोजक भोगेन्द्र यादवले विभिन्न कुलतबाट युवा र विद्यार्थीलाई जोगाउन ज्ञानगुणका पुस्तक अध्ययन जरुरी रहेको भन्दै पुस्तक प्रदर्शनी फलदायी हुने बताए। अन्त्यमा पोखरामा टाइगर कप महिला पुरुष भलिबल प्रतियोगिता सुरु भएको समाचार। छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला पुरुष भलिबल प्रतियोगिता आजदेखि पोखरामा सुरु भएको छ। पोखरा रङ्गशाला स्थित भलिबल प्रशिक्षण केन्द्रमा सुरु भएको छैटौं संस्करणको प्रतियोगिताको गण्डकी प्रदेशका प्रदेश प्रमुख दिल्लीराज भट्टले उद्घाटन गरे। उद्घाटन खेलमा विभागीय टोली एपीएफले गण्डकीलाई पराजित गरेको छ। पहिलो र दोस्रो सेट 26-24 र 27-25ले आफ्नो पक्षमा पारेको एपीएफले तेस्रो सेट गण्डकीलाई 21-25ले सुम्पिएको थियो। चौथो सेटमा पुनरागमन गर्दै एपीएफले 25-21ले कठिन जित निकालेको हो।
यसअघि आजै भएको महिलातर्फको पहिलो खेलमा tiptop new diamond youth sports club विजयी भएको छ। न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले नेपाल आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। डायमन्डले खेलको पहिलो सेट 25-13, दोस्रो सेट 25-16 र तेस्रो सेट 25-8 को सहज जित निकालेको हो। खेलमा उत्कृष्ट प्रदर्शन गरेकी न्यू डायमन्डकी Salina Budhamagar player of the match घोषित भइन्। प्रतियोगिता अन्तर्गत दोस्रो खेलमा विभागीय टोली नेपाल आर्मी क्लब विजयी भएको छ। आर्मीले पाहुना टोली मालदिप्स भलिबल क्लबलाई सोझो 3-0 को सेटमा पराजित गरेको हो। पहिलो सेट 25-15 ले जितेको आर्मीले दोस्रो सेटमा 25-22 ले पराजित भयो। तेस्रो सेटमा आर्मीले मालदिप्सलाई दबावमा राख्दै 25-10 ले सहज जित निकाल्यो। खेलमा आर्मीका Sunil Bohara player of the match बने। माघ 17 गतेसम्म चल्ने प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 5 गरी कुल 11 टिम सहभागी छन्। प्रतियोगितामा पुरुष र महिला दुवैतर्फ विजेता हुने टोलीले 6,66,666 रुपैयाँ र उपविजेता हुने टोलीले 3,66,666 रुपैयाँ प्राप्त गर्नेछन्। तेस्रो हुने टोलीलाई 1,66,666 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। यसैगरी सर्वोत्कृष्ट हुने खेलाडीले 26,666 र विधागततर्फ उत्कृष्ट हुने खेलाडीले 11,666 रुपैयाँ प्राप्त गर्नेछन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सप्तरी 2 मा सीके राउतलाई आफ्नै पूर्व सहकर्मीको चुनौती। गत निर्वाचनको जित दोहोर्याउन कठिन। सतीश सिंह, शरद सिंह यादव र उमेश यादव मुख्य प्रतिस्पर्धी। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 49 जनाको उम्मेदवारी फिर्ता, 5 जना विरुद्ध दावी विरोध परेकोमा रेशमलाल चौधरीको उम्मेदवारी खारेज, 4 जनाको यथावत। प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि निर्वाचन प्रहरी छनौट प्रक्रिया जारी। 1,33,000 प्रहरी भर्नाका लागि लिखित तथा मौखिक परीक्षा हुँदै। र पोखरामा टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला पुरुष भलिबल प्रतियोगिता सुरु। सशस्त्र प्रहरी र आर्मीको जित, महिलातर्फ न्यू डायमन्डको विजयी सुरुवात। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।